दर्शकबिन, आज एउटा कविता वाचन गर्न गइरहेको छु, अन्तिमसम्म हेर्नुहोला। कविताको शीर्षक रहेको छ बाबा। मेरा मोडिएका ती औँलाहरू तिम्रो हातले एक एक गरी खोलिए। मेरा लडखडाएका ती पाइलाहरू हरेक पटक तिम्रो सहाराले उभिए। मेरो मुखमा आवाज ननिस्किँदा मेरो इसारा नै काफी थियो तिम्रो लागि। मैले देखेका सपनाहरूलाई आफ्नो बनायो तिम्रा सारा इच्छा र आकाङ्क्षा त्यागी। बिहानी पख म उठ्नुभन्दा पहिले नै तिमी हिँडिसक्थ्यौ आफ्नो काम गर्न। बिहानी पख म उठ्नुभन्दा पहिले नै तिमी हिँडिसक्थ्यौ आफ्नो काम गर्न। साँझ जब म टन्न खाएर निदाउँथेँ तब फर्कन्थ्यौ घरतर्फ। नादान थिएँ म जो सोध्ने गर्थे समयसँग तिमीसँग हामीलाई दिन त्यो बाल मस्तिष्कलाई के थाहा हाम्रै निम्ति त लुटाएका थियौ तिम्रो जीवनको हरेक क्षण। स्मरणमा छ मेरो अझै पसलको त्यो कपडा देखाउँदै म टकटकाउने गर्थे तिम्रो रित्तो गोजी। स्मरणमा छ मेरो अझै पसलको त्यो कपडा देखाउँदै म टकटकाउने गर्थे तिम्रो रित्तो गोजी। तिमीले देखाएको त्यो नाइ भन्ने इसाराले फर्कन्थे रिसाएर केही नबोली। भोलिपल्ट बिहान उठेपछि खाटको सिरानमा म देख्थेँ त्यही उपहार। कति अतुलनीय छौ तिमी बाबा, तिम्रो माया साह्रै अपार। आँसु तिम्रा आँखाबाट पनि बग्छन् होला, तर हामी सामु सधैँ मुस्कुराउँछौ। आँसु तिम्रा आँखाबाट पनि बग्छन् होला, तर हामी सामु सधैँ मुस्कुराउँछौ। कैयौँ रात छटपटिँदै बित्छन् होला तिम्रा, तर हामी तिम्रै आश्रयमा निदाउँछौ। हाम्रा भविष्यबारे सदा चिन्तित तिमी, हाम्रा भविष्यबारे सदा चिन्तित तिमी आफ्नो इच्छालाई भने निकै पर छोडेर आयौ। एकपटक नसोची किनिदियौ नयाँ मोबाइल, तर आफू भने त्यही वर्षौँ पुरानो चलायो। शब्दमा बयान गर्न नसकुला, शब्दमा बयान गर्न सकुला र म तिमीलाई, शब्दमा बयान गर्न सकुला र म तिमीलाई तिम्रो चाउरेको अनुहारमा, तिम्रो चाउरेको अनुहारका ती रेखाहरूले मेरो भाग्य रेखा कोरेका छन्। तिम्रा पटपट फुटेका ती गोडाहरूले मलाई जीवन मार्ग देखाएका छन्। तिम्रो देहबाट बगेको हरेक पसिनाको थोपा थोपा मिलेर नै त म बनेको छु बाबा। तिमी मेरो ठुलो आकाश हौ, जहाँ पखेटा भिजाएर म उड्न सकेको छु बाबा। चाहना यति मात्र छन् मेरा, मलाई सक्षम बनाउन दिनरात खटिँदा खटिँदै बुढो भएको त्यो शरीरको लाठी बन्न सकु। मेरा पाइलाहरू अघि चाल्नका निम्ति घस्रिँदा घस्रिँदै फुटेका ती गोडाहरूको म मलम बन्न सकु। तिम्रा आँखामा झल्किएका ती गर्वका किरण र हर्षाइको कारण बन्न सकु। आमा सरह त भन्दिनँ म, आमा सरह त भन्दिनँ म, तर बाबा तिम्रा हरेक दुःख र सुखमा पनि सारथी बन्न सकु। तिम्रा हरेक दुःख र सुखमा म पनि तिम्रो साथी बन्न सकु। आमा सरह त भन्दिनँ म, तर बाबा तिम्रा हरेक दुःख र सुखमा म पनि तिम्रो साथी बन्न सकु। दर्शकबिन, पर्निसा आचार्यज्यूको रचना रहेको थियो यो कविता। तपाईँलाई कस्तो लाग्यो? आफ्नो बुवाको सम्मानमा बाबा लेखेर कमेन्ट गर्नुहोला र यस पेजलाई फलो गर्नुहोला, मन परेमा सेयर गर्नुहोला। धन्यवाद।